यहाँको नगरपालिकाहरू आएर चाहिँ फाइन हानेको हाने छ। त्यहीमाथि यस्तो इलिगल मान्छे देख्यो भने झन् गाह्रो हुन्छ। त्यही भएर यसलाई चाहिँ घर पठाइ बिचरा टोलाइरहेछ होइन भाइ। यसलाई चाहिँ म आज पैसा झिक्न सिकाउँछु ल।
क्या?
ए पेले मेरेको देखा, ऐसे करके, ऐसे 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 पकड़, ऐसे ऐसे पकड़ के, ऐसे पकड़, उधर के हाथ।
से? इधर?
हाँ ठेल ठेल ठेल, अब लेके जाएगा।
क्यों नहीं इधर आए?
सो साथीहरू, म चाहिँ चट्ट लाएर यो बङ्गालीलाई चाहिँ पुरै समोसा खुवाइरहेको छु। यसलाई कहिले खातिस्? कहिले खाए त? हेलो साथीहरू, पुरा म चाहिँ भिडियो बनाउँदै हिँडिरहेको छु। साउदीमा धेरै महिनापछि भिडियो बनाउँदैछु। मसँग एकजना बङ्गाली साथी पनि छ, बन्धु। बिचरा यति दुःखमा छ, के भन्नु र, यसको दुःख नसुन होला हो होइन। बिचरा अब यो चाहिँ घर जान लागिरहेछ। आज इधर से पैसा झिक्न परेको भाइ, पैसा घर जान लागिरहेछ। यसको चाहिँ अकामा सकामा केही नभएर बिचराको बिजोग भइराखेको छ, बिजोगै भइरहेछ साँच्ची नै। अब सबले चाहिँ यसलाई पठाइदिनु लागेको छ। मसँग चाहिँ पैसा एक रुपियाँ छैन, मेरो ब्याङ्क ब्यालेन्स पनि छैन, कसरी घरमा गएर के गर्ने भन्छ यसले चाहिँ। अब माया लाग्छ यसलाई चाहिँ होइन। अब यसलाई चाहिँ म यसो घुमाउन, यो साइको हुन लागिसक्यो, डिप्रेसनमा जान लागिसक्यो। यसो यसको मन भुलाउन चाहिँ म चाहिँ यसलाई यसो घुमाउन लग्दैछु होइन। पैसा पनि छैन रहेछ, 100 रियल जति दिने हो भनेर चाहिँ अब यसलाई अहिलेसम्म यसले पैसा झिकेको छ कि छैन त्यो पनि थाहा छैन। यसलाई म मेरो ब्याङ्कबाट पैसा झिक्न लाउँछु। अब यसलाई चाहिँ म आज पैसा झिक्न सिकाउँछु ल।
क्या?
ए पेले मेरेको देखा, ऐसे करके, ऐसे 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 पकड़, ऐसे ऐसे पकड़ के, ऐसे पकड़, उधर के हाथ।
से? इधर?
हाँ ठेल ठेल ठेल, अब लेके जाएगा।
क्यों नहीं इधर आए?
इंग्लिश पे टच कर, इधर इधर टच कर, इंग्लिश पे।
ए?
हाँ
क्यों किधर है?
इधर इधर फिर टच कर। वो मेरा पासवर्ड हालना पड़ेगा, पासवर्ड तो मैं नहीं दिखाएगा।
अभी?
ठीक है, ऑटोमेटिक हो जाएगा। प्रेस इंटर, इधर इंटर ही इंटर कर, टच कर।
इंटर।
ठीक है, क्या स्वीट पे जा, इधर जा, ऊपर ऊपर, इधर थी।
इधर? इधर सर।
हाँ सॉरी, इधर इधर दो नंबर पे थी।
मनी। दो ऐसा?
हाँ अच्छा,
क्लास।
रोक रोक,
पैसा
पैसा गिन रहा है, कार्ड तान। ठीक है, पैसा देख किधर से आएगा भाई, किधर से आएगा पैसा? तान जल्दी। आएगा। अब मैं दोबारा एटीएम कार्ड दिए तो पैसा निकाल सकता है।
ए पैसा इधर से तो इजी छ नि।
र साथीहरू, हामी चाहिँ चट्ट लाएर यो पार्कमा घुमिराखेका छौँ। आज दिउँसो दिउँसो आइरहेको छौँ। मेरो भाइ बङ्गाली भाइ कुछ भी नहीं होगा। यो चाहिँ भिडियोमा आउन लजाउँछ, डराउँछ, तर पनि यसलाई यो हुन्छ नि, रोएर रोएर यसको आँखा देख्न सक्नुहुन्छ पुरै। कैसा है भाइ? अच्छा है पार्क? कैसा है
पार्क? अच्छा है।
भनौँ न यसलाई अब तनाव धेरै छ होइन। यहाँ चाहिँ फुलबारीमा यसो यसलाई घुमाउन चाहिँ ल्याइरहेको छु म, घुमाउन अनि केही सामानहरू पनि किन्नु छ, एक दुईवटा प्यान्टहरू पनि किनौँ भनेर। र आज चाहिँ भोलि मेरो छुट्टी, त्यही भएर आज यसो पार्क घुम्दै घुम्दै किधर से जाएगा, इधर से जाएगा, इधर से जाएगा, इधर से जाएगा, इधर से जाके कफी पी के जाएगा। ठीक है, उधर मैं कफी खरीदेगा। वो हमारा साथ में काम करते ना एक लड़की, उसका फ्रेंड बोलते हैं ना, इधर काम करते हैं, मैं त्यो तेरे को देखाएको उधर। र यो पार्क घुम्दै घुम्दै चाहिँ हामी कफी खाँदै जानेछौँ। अब त्यही हो साथीहरू, रात पर्न लाग्यो, अब यसको बिजोग छ। हुन त अब म पनि अर्को कम्पनीतिर गइदिउँ कि भन्ने सोचिरहेको छु, हेरौँ के हुन्छ, भाग्यले कतिको साथ दिन्छ। अहिले पनि छि भन्ने चाहिँ छैन, राम्रो छ, तर अझै राम्रो खोज्दैछु म है। ल यो चाहिँ पार्क हो, चट्ट लाएर। सो हामी चाहिँ पुरा लुलु पार्कमा आइरहेको छौँ। सो साथीहरू, म चाहिँ चट्ट लाएर यो बङ्गालीलाई चाहिँ पुरै समोसा खुवाइरहेको छु। यसलाई कहिले खातिस्? कहिले खाए त? नै खाए त न? इतना बडा रोटी, अब यसले अहिलेसम्म यत्रो रोटी नै दिएको थिएन अरे।
कस्तो लागिरहेको छ त? कैसा है? अच्छा है? टेस्ट कैसा है? अच्छा है? यसलाई चट्ट आज म खुवाइरहेको छु बिचरालाई त। सो साथीहरू, हामी चाहिँ सामानहरू किनेर आइसक्यौँ र यति भएको छ सामान चाहिँ गुडाउँदैछ हाम्रो सोल्टीले। अब हाम्रो घर चाहिँ ऊ यहाँ बत्ती बलेकोतिर हो। अब हामी लगभग लगभग फर्किँदैछौँ भनौँ न। अब त्यस्तै हो साथीहरू है। अब बिचरा यो चाहिँ अलिक स्याड स्याड नै छ, दुःख मानिरहेछ, मलाई घर जानै मन छैन, मेरो ब्याङ्कमा पैसा तिर्नै बाँकी छ भनेर चाहिँ भन्छ। अब यसको छुट्टै कथा छ। अब यसलाई चाहिँ अब इलिगल नबस तँलाई घर पठाइदिन्छु भनेर चाहिँ साहुले भनिसकेपछि, किनभने हाम्रो काम गर्ने ठाउँमा चाहिँ धेरै यहाँको नगरपालिकाहरू आएर चाहिँ फाइन हानेको हानै छ, त्यहीमाथि यस्तो इलिगल मान्छे देख्यो भने झन् गाह्रो हुन्छ। त्यही भएर यसलाई चाहिँ घर पठाइ बिचरा टोलाइरहेछ होइन भाइ। हामी बस्ने घर चाहिँ यही सेतो सेतो भएको घर हो। अनि बाटोमा आइरहेका छौँ हामी र यत्रो गेस्ट हाउस छ। यो घुमेर जानुभन्दा बरु यो गेस्ट हाउसको वल्लो गेटबाट छिरौँ पल्लो गेटबाट निस्क्यौँ भन्दैछ यो बङ्गालीले होइन। मैले चाहिँ भनेको नगर मार्छ मुला भनेको, केही हुँदैन भन्छ। ठिक छ साथीहरू है, अब जिन्दगीमा यस्तै हो। मैले चाहिँ सोचेको थिएँ होइन, हामी नेपालीहरू भन्दा नि यो बङ्गालीहरूले यति साह्रो दुःख पाउँदो रहेछ साथीहरू होइन। दुःख पाउँदो रहेछ भन्दा नि यो मसँगै काम गर्ने साथीलाई यति गाह्रो भएको छ अहिले। बिचराको भाइ चाहिँ इन्डियामा काम गर्न जाँदाखेरि त्यो इन्डियामा चाहिँ सानोतिनो झगडा भएर चाहिँ पुलिस चौकी परेर चाहिँ जेलै हालिदिएको रहेछ। मेरो सामान है यो चाहिँ मेरो सामान। फाइनल्ली म चाहिँ रुम आइसकेँ होइन। मैले चाहिँ के किनेँ भन्नुहुन्छ होला, मैले केही किनिनँ, मैले चाहिँ केरा किनेको होइन। नेपालमा केरा महँगो छ तर यहाँ चाहिँ सस्तै छ है। अनि एउटा कोलगेट किनेको, यो इमर्जेन्सी चाहिरहेको थियो मलाई। र अस्ति यो ब्रस किनेको, यो चाहिँ दुबईमा किनेको खतरा ब्रस रहेछ। यो चाहिँ निकाल्न मिल्दो रहेछ क्या, यो टाउको यसरी फुत्त फुत्त यसरी टाउकोबाट निकालेर टाउको चेन्ज गर्न मिल्दो रहेछ। मसँग दुईवटा टाउको छ यस्तो होइन। अनि के भन्नु, सामान यति नै किन्यो। अनि किन्ने भन्दा नि मैले अब बङ्गाली उसलाई चामल सामलहरू चाहिएर चाहिँ मैले किनिदिएँ। मायै लाग्यो क्या कस्तो। हुन त छ नि पैसा त छ होइन, तर उसको कुराहरू सुनेर अब बिचरा आउने बित्तिकै पनि एक वर्ष 1.5 वर्ष कामै नगरी बसेको होइन, अनि दलालले फसाएको भनौँ न। त्यसपछि फेरि
वो काफी ज्यादा ज्यादा बारी थी, फुल फुल लाजिम वो काफी में रखना चाहिए।
ठिकै उधर राख्दै
मेरा वो उधर में रखना चाहिए, फुल फुल।
ठिकै। त्यसपछि अब हुन्छ नि त, उसले पनि धेरै दुःख पायो क्या। अनि बल्ल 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 एउटा काम पाएर गएको रहेछ घरमा सफा गर्नलाई। त्यो पनि अनि साउ नै मरेछ उसको। साउ नै मरेपछि झन् उसको बिजोग भएछ। बिजोग भइसकेपछि अनि हुन्छ नि, त्यसपछि चाहिँ अनि के भन्नु अब, त्यहाँबाट नि कामबाट निकाल्दैछन् होइन। निकालेर ऊ इलिगल बस्दा बस्दै बस्दा बस्दै कहाँबाट ऊ छिटेर हाम्रो यो कफी सपमा आएर चाहिँ यहाँ आएपछि उसले पैसा त राम्रै कमाउँथ्यो, तर भन्छ अब लोन यति धेरै थियो होइन, लगभग बङ्गलादेशको 8 लाख जति लोन पुगेको थियो अरे क्या। 8 लाख थोरै हो, 4 लाख त उसले लोनै ल्याएको थियो अरे। अब त्यसको ब्याज बढ्दै बढ्दै अनि भाइ पनि मलेसिया गएको, भाइको पनि त्यस्तै सप्लाई परिदियो अरे होइन। अनि त्यही भएर चाहिँ अब हुन्छ नि, अनि उसको चाहिँ बिजोकै भनौँ न। त्यही भएर मैले अब असली सामानहरू किनिदिएँ होइन। अब खासै यो जान नि मानेको थिएन आज, तर मैले यसो हेरेको बिचरा यस्तो रुन्चे अनुहार लाएर बसेको थियो। अनि मैले चाहिँ यसो मुड फ्रेस गराइदिनु पऱ्यो केटालाई, हिँड म तँलाई सबै किनिदिन्छु भनेर मैले जबरजस्ती लिएर गएर होइन, खानासाना रोटीसोटी नै खिलाएँ। अनि चामल सामल पनि किनिदिएँ। अनि मैले पनि एउटा चामल लिएर आएँ। अनि यो चामल चाहिँ एउटा त्यसलाई किन्ने, एउटा मैले ल्याएँ। किन भन्नुहुन्छ भने चाहिँ दुईवटा अफरमा रहेछ क्या, दुईवटा किन्यो भने चाहिँ एउटालाई 19 रियलमा दिएको रहेछ। अनि दुईवटा किनेँ, एउटा त्यसलाई दिएँ, एउटा मैले ल्याएँ। चामल सामल किनिदिएँ। अनि आलु पनि अफरमा दिएर चाहिँ यसले राखिसक्यो होला सायद। सब राखेको छ यो चिकनहरू सब। यो चाहिँ यसको है, यो सब। अब हुन्छ नि, आलु पनि सस्तो रहेछ, 1 रियल पनि होइन, 95 ह्यालाला, मतलब 95, 1 रियलदेखि अझै तल 1 केजीको त्यसरी दिएको रहेछ। अनि मैले ठिकै छ नि त ल लैजा भनेर 3 केजी जति किनिदिएँ आलु पनि। यति माया लाग्दो अनुहार थियो, लाइक मलाई फेरि यस्तो म देख्न सक्दिनँ क्या, हुन्छ नि यस्तो माया लाग्ने अनुहार अनि यस्तो मान्छेले दुःख पायो भने अलिकति मलाई कस्तो फिल हुन्छ क्या, हुन्छ नि मलाई नै परे जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यही भएर त्यति धेरै त किन्दिनँ होइन, 40-50 रियलसम्मको चाहिँ मैले किन्ने ल्याइदिएँ। 40-50 रियल भनेको नेपालको 1500-2000 को चाहिँ किनिदिएँ। मैले चाहिँ एउटा केरासेरा ल्याएँ, त्यही नै हो साथीहरू है। र तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला र सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु। र भिडियोलाई यतिन्जेलसम्म हेर्नुभयो त्यसको लागि धन्यवाद। त्यही हो, अब त्यही हो, दुःख भनेको सबैलाई हुन्छ, तर दुःख प्लस दुःखै दुःख दुःखै दुःख थप्यो भने चाहिँ लास्टै नमजा हुन्छ। त्यहीमाथि नपढेको हुँदा, त्यहीमाथि हिसाब किताब केही नआउँदा, त्यहीमाथि अनि हरेक कुरा नजान्दा अति नै गाह्रो हुन्छ विदेशमा होइन। त्यो नै भन्न चाहन्छु साथीहरू। पढे लेखेकोलाई त थाहा हुन्छ, साथीभाइहरू बनाउँछ, कसरी के गर्ने थाहा हुन्छ। यस्तो बिचरा यसले 2 क्लास पढेको रहेछ, लेख्न पनि जान्दैन, अनि बिजोग महाबिजोग त यस्तो मान्छेको हो क्या। नेपालमा नि कतिपय नेपालीहरू बिजोग हुनुको कारण नै यही हो, न पढ्न आउँछ न बोल्न आउँछ, त्यो तरिकाले लास्टै गाह्रो हुन्छ। त्यही भन्न चाहन्छु साथीहरू। र जति पनि परदेशमा हुनुहुन्छ आफ्नो ख्याल राख्नुहोस्, त्यही नै भन्न चाहन्छु। सकेको हेल्प गर्नुहोस्, यदि कसैलाई दुःख परिरहेछ भने हेल्प गर्नुहोस्, त्यही नै भन्न चाहन्छु। Thank you so much. अर्को भ्लग आउँछ भने नभन्ने।